Periodic method. यो दुईटा मेथडबाट चाहिँ स्पेसली यो तपाईहरुले फोकस गर्नुपर्ने भनेको यो पिरियडिक मेथड हो है त। यो पिरियडिक मेथड चाहिँ युज गरेर तपाईहरुले लिफो, फिफो, डब्लुएसएससी निकाल्नु पर्ने हुन्छ है त। त्यस्तै पनि कम्पनीको चाहिँ आर्थिक वर्षमा कम्पनीले कति चाहिँ प्रोफिट कमायो अर्थात् कम्पनीले कति लस गर्यो भन्ने कुरा चाहिँ कसले सो गर्छ? हाम्रो प्रोफिट र लस अकाउन्टले सो गर्छ भने। So hello everyone, I am Bhobendra Sunar. So आज पनि म तपाईहरुको माझ उपस्थित भइसकेको छु। सो आज चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ स्पेसली यो प्लस टूको स्टुडेन्टलाई चाहिँ फोकस गरेर चाहिँ हामीले चाहिँ यो बोर्डको पेपर चाहिँ सर्टली हामी रिभ्यू गर्छौँ र अलिकति क्वेसन कस्तो प्याटर्नको आउने रहेछ त्यो पनि हामी थोरै एक्सप्लेन गर्छौँ र हामी अलिकति सजिलो टाइपको क्वेसन चाहिँ हामी सल्भ गर्ने कोसिस गर्नेछौँ है त। कृपया तपाईहरुले चाहिँ भिडियोमा चाहिँ साथ दिनुहोला र हामी सँगसँगै तपाईहरुले पनि प्र्याक्टिस गर्नुहोला है त। सो हेर्नुहोस् त, यो तपाईहरुको चाहिँ बोर्डको पेपर है। सो यही फर्मेटमा चाहिँ तपाईहरुको क्वेसन आउने गर्छ है त। यो तपाईको मोडल क्वेसन पनि यही नै हो है त, फर्मेट पनि यही नै हो र सिलेबस पनि यही नै हो भन्दा पनि हुन्छ। यसरी नै क्वेसन सोध्ने हो बोर्डमा, योभन्दा फरक प्याटर्नको सोध्दैन। मेनली आजसम्म चाहिँ तपाईहरुको के गरेको छ भन्दाखेरि चाहिँ 75 मार्क्स चाहिँ थ्योरी जुन चाहिँ हाम्रो के हुन्छ, जसको चाहिँ बोर्ड इक्जाम हुन्छ र 25 चाहिँ हाम्रो के हुन्छ प्र्याक्टिकल हुन्छ, जुन चाहिँ हाम्रो स्कुल कलेजहरूबाट तपाईहरुको चाहिँ स्कुलहरूबाट चाहिँ दिने गरेको हुन्छन् है त। सो यसमा हेर्नुहोस् त, स्पेसली चाहिँ प्लस टूको स्टुडेन्टलाई चाहिँ है, यो भनेको चाहिँ हाम्रो प्रिन्सिपल अफ अकाउन्ट सेकेन्ड हो है त। प्रिन्सिपल अफ अकाउन्ट वान भनेको इलेभेनको स्टुडेन्टलाई भयो भने यो भनेको हाम्रो टुवेल्भको स्टुडेन्टको लागि नै हो। सो यसमा हामी सरसर्ती क्वेसन हेरौँ है त। सो पेपर चाहिँ हाम्रो बेसिकली चाहिँ नेपाली र इङ्ग्लिस दुईटै ल्याङ्ग्वेजमा सोध्ने गर्छ है त। सो यसमा तपाईहरु कतिपय मान्छे चाहिँ इङ्ग्लिस मिडियमबाट पढेको हुन्छ, कतिपय मान्छे नेपाली मिडियमबाट पढेको हुन्छ। सो त्यसमा झुकिनु पर्दैन है त। म त अझै पनि तपाईहरुलाई के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ बेसिकली अकाउन्ट चाहिँ हामीले इङ्ग्लिसमै पढ्दा अझै बेटर हुन्छ है त। मिनिङ चाहिँ नेपालीमा पनि बुझ्नुपर्ने हुन्छ। सो इङ्ग्लिसको साथीहरूले नेपालीमा पनि बुझ्ने र नेपालीको साथीहरूले इङ्ग्लिसमा पनि बुझ्नुपर्ने हुन्छ। यसरी गर्दा के हुन्छ, हामीहरूलाई कुनै पनि न्युमेरिकल सल्भ गर्नको लागि चाहिँ सजिलो हुन्छ है त। सो हामी ढिला नगरी क्वेसनतिर जाउँ। हेर्नुहोस् त, क्वेसनमा जहिले पनि कुनै पनि एक्सटर्नल जति पनि एक्सटर्नल पेपरहरू हुन्छ, सो त्यसमा के भनेको हुन्छ भन्दाखेरि जस्तै हेर्नुहोस् त, candidates are required to give their answer in their own words as far as यो के भनेको छ, प्र्याक्टिकेबल भनेको छ है त, मतलब एक्सेप्टेबल भनेको the figure in the margin indicate the full mark। मतलब तपाईहरुले चाहिँ आफ्नो वर्डमा चाहिँ आफ्नो वेमा एन्सर लेख्नुहुन्छ भने त्यसलाई मोर बेटर मान्छ है त। जस्तै तपाईहरु चाहिँ चिटिङ गर्नुहुन्छ, तपाईहरुले चाहिँ के भन्छ, त्यस्तो त्यस्तो एक्टिभिटी गर्नुहुन्छ भने त्यो चाहिँ अलिकति चाहिँ राम्रो मानिँदैन। तपाईहरुले सकेसम्म आफ्नै वेमा चाहिँ तपाईहरुले चाहिँ एन्सर दिनुपर्ने हुन्छ है त। सो यो हाम्रो हेर्नुहोस् त, यसमा स्पेसली चाहिँ हाम्रो ग्रुप सर्ट क्वेसन भनेर चाहिँ हाम्रो कुन क्याटेगोरीमा पर्छ, ग्रुप ए है त, समूह क भनेको छ। त्यस्तै हाम्रो के छ, त्यस्तै ग्रुप बी र ग्रुप सी भनेर यसमा चाहिँ सेग्रिगेट गरेको छ है त। यसमा पनि हामीहरूले हेर्न सक्छौँ है। यहाँ हेर्नुहोस् त, यसमा हाम्रो के छ, ओके ग्रुप सीसम्म छ है त, ग्रुप सीसम्म छ। सो ग्रुप एमा चाहिँ बेसिकली तपाईहरुको भेरी सर्ट क्वेसन हुन्छ है, जसमा चाहिँ इच क्वेसन चाहिँ क्यारी 1 मार्क्स गर्छ है त। एउटा क्वेसनले एउटा मात्र मार्क्स चाहिँ रिसिभ गर्ने काम गर्छ। हेर्नुहोस् त, 11 वटा क्वेसन चाहिँ सोध्ने रहेछ एक, र प्रत्येक क्वेसनको चाहिँ अङ्कवार कति हुने रहेछ, एक हुँदाखेरि चाहिँ हाम्रो टोटल 11 नम्बरको चाहिँ हामीले यो भेरी सर्ट क्वेसन चाहिँ सोध्ने गरेको छ र तपाईहरुले त्यसको एन्सर पनि दिनुपर्ने हुन्छ है त। सर्ट क्वेसनमा 1 नम्बरको क्वेसनमा कति एन्सर लेख्ने, सो त्यो कुरा पनि धेरै साथीभाइहरू कन्फ्युज हुन्छ है त। सो तपाईहरु पनि त्यसमा कन्फ्युजन नहुनु होला है त। 1 मार्क्सको लागि चाहिँ हामीले धेरै सोच्नु पनि पर्दैन, धेरै हामीले के भन्छ लेख्ने पनि होइन है त। थोरै लेख्ने, जे क्वेसनले सोधेको छ त्यही नै लेख्ने। जस्तो हेर्नुहोस् त, write the meaning of company, company भनेको के हो त्यसको परिभाषा दिने है त सर्टमा। जस्तै define paid up capital, paid up capital भनेको के हो त्यो पनि हामी बिस्तारै पढ्छौँ, त्यसको डिफाइन दिने है। जस्तै फिक्स एसेट, फिक्स एसेट भनेको के हो त्यसको डेफिनेसन दिने। जस्तो फिक्स एसेट भनेको के हो, एक वर्षको समय अवधिभन्दा बढी रहने एसेटलाई के भन्छौँ हामी, फिक्स एसेट, जसको लाइफ के हुन्छ, एक वर्षभन्दा बढी हुन्छ है त।
अब इक्जाम्पलमा जस्तै land, building, furniture, machinery, equipment हुनसक्छ है। त्यस्तै हेर्नुहोस् त, state any two limitation of cost accounting। Cost अकाउन्टिङको दुईवटा डिसएडभान्टेज के के हो, जस्तै कस्ट अकाउन्टिङको के के हुनसक्छ त्यो हामीले लेख्नुपर्छ है त। त्यस्तै त्यस्तै छ हाम्रो यो सर्ट क्वेसनमा खासै गाह्रो पनि सोध्दैन। त्यस्तै हामी सरसर्ती हामी यो पनि यता पनि हेरौँ है त। ओके, हामीले यता पनि हेर्दाखेरि हेर्नुहोस् त, यसमा पनि खासै गाह्रो त केही पनि सोधेको छैन है। ओके, त्यस्तै हेर्नुहोस् त, ग्रुप बी, ग्रुप बीबाट चाहिँ प्रायः तपाईँहरूको न्युमेरिकल नै क्वेसन बढी नै फोकस हुन्छ है त। ग्रुप बी र ग्रुप सी भनेको न्युमेरिकलको लागि एकदम फोकस गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको मार्क अब्टेन गर्ने भनेको नि स्पेसली ग्रुप बी र ग्रुप सीले नै हो क्यारी गर्ने है त। सो त्यसमा तपाईँहरूले मजाले ध्यान दिएर चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ, सल्भ गर्ने प्रयास गर्नुपर्छ है त। जस्तै यो 12 नम्बर क्वेसन हेर्नुहोस् त, यो तपाईँको सेयर रिलेटेड हो है त, जसमा share allotment, share first and final call, share forfeiture, so यो बेसिसमा पनि हामी केही क्वेसन गर्नेछौँ है त। सो यो यसको बारेमा हामी फर्दर भिडियोमा चाहिँ हामी क्लियरली चाहिँ तपाईँहरूको चाहिँ कन्सेप्ट क्लियर गर्ने गरी र बोर्डको प्रिपेरेसन को लागि चाहिँ हामी तपाईँहरूलाई चाहिँ रिलेटेड क्वेसन र आउने पोसिबिलिटी क्वेसनहरू चाहिँ हामी गर्नेछौँ है त। तपाईँहरूले चाहिँ हामी सँगसँगै तपाईँहरूले पनि प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ है। त्यस्तै हाम्रो नेक्स्टमा हेरौँ त। ओके, सो नेक्स्टमा जाँदाखेरि हेर्नुहोस् त, 13 नम्बर क्वेसन पनि हाम्रो ग्रुप बी अन्तर्गत नै पर्छ है त, जसमा journal entries for asset purchase by the issuing share। So यो share allotment, share forfeiture, share first and final call अनि हाम्रो यो journal entry for asset purchase, so यो जति पनि छ यो जर्नल इन्ट्रीको नै हाम्रो के हो, पार्ट हो है त। हामीले प्रिभियस भिडियोजमा चाहिँ हामीले डिस्कस गरेको छ, कृपया तपाईँहरूले त्यो भिडियो नछुट्याएर तपाईँहरूले हेर्दा हुन्छ है त। त्यसमा हामीले जर्नल इन्ट्रीको बेसिकदेखि अलिकति हामीले कम्प्रिहेन्सिभ क्वेसनहरू पनि गरेको छ। जर्नल इन्ट्रीको बेसिक हामीले मिनिङहरू, जर्नल इन्ट्रीको बेसिक प्रब्लमहरू चाहिँ हामीले सल्भ गरेको छ है त। तपाईँहरूले चाहिँ क्लियरली त्यो भिडियो चाहिँ यदि बुझ्नुभयो र हेर्नु भएको छ भने यो क्वेसन पनि खासै गाह्रो लाग्दैन है त। कन्सेप्ट त्यही जर्नल इन्ट्रीको नै हो, तर यसमा हामीले सल्भ गर्दै जाँदा अलिकति केही कुराहरू के गर्नुपर्छ, थपघट गर्नुपर्ने हुन्छ है त। यसरी बुझ्ने हामीले जर्नल इन्ट्रीको कन्सेप्ट त तपाईँहरूको ग्रेड 11बाट नै अर्थात् 9 10बाट नै हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। सो त्यही कन्सेप्ट हाम्रो के हुन्छ, अप्पर लेभल, माथिल्लो लेभल, तपाईँहरू भोलि गएर डिग्री गर्नुहुन्छ भने पनि जर्नल इन्ट्रीको कन्सेप्ट बेसिकली नै त्यही युज हुने हो है त। त्यसमा कुनै पनि नयाँ कुराहरू चाहिँ आउने होइन। त्यस्तै हेर्नुहोस् त यसमा क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 हाम्रो के छ, फाइनल हाम्रो के छ, the closing ledger balance अब यति यति। सो क्वेसन नम्बर 14 चाहिँ हाम्रो के छ, फाइनल अकाउन्ट रिलेटेड क्वेसन छ है त। फाइनल अकाउन्ट रिलेटेड क्वेसन छ। सो हामी फाइनल अकाउन्ट भनेको के हो, फाइनल अकाउन्ट अन्तर्गत चाहिँ कतिवटा अकाउन्ट पर्छ, फाइनल अकाउन्टभित्र कस्तो कस्तो अकाउन्ट पर्छ, फाइनल अकाउन्टले चाहिँ एक्चुअलमा चाहिँ अकाउन्टमा अर्थात् बिजनेसमा कस्तो रोल प्ले गर्छ, त्यो कुराहरू पनि हामी हेर्ने गर्ने हो है त। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा पनि हामी त्यो छलफल गर्नेछौँ है त। सो त्यस्तै हाम्रो 15 नम्बर क्वेसन हेर्नुहोस् त। 15 नम्बर क्वेसनमा के छ, हाम्रो जस्तै वर्कसिटका कुराहरू हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ है त, जसको अङ्कभार चाहिँ 5 नम्बरको रहेको छ, 5 मार्क्सको छ। सो यसमा हामीले के गर्नेछौँ रे, वर्कसिटहरू चाहिँ हामीले प्रिपेयर गर्नेछौँ। बेसिकली वर्कसिट चाहिँ 3 टाइप्सको हुन्छ है, 8 कलम वर्कसिट, 10 कलम वर्कसिट र 12 कलम वर्कसिट है त। सो ग्रेड 11मा हामीहरूले चाहिँ 8 कलम र 10 कलम बढी फोकस गरेको थियौँ भने ग्रेड 12मा हामी र अप्पर लेभल हामी बिबिएसमा, बिबिएमा चाहिँ हामी यो 12 कलम क्यास बुक नै, सरी 12 कलम वर्कसिट नै हामी चाहिँ पढ्ने गर्छौँ है त। सो त्यसमा केही पनि छैन, यो वर्कसिट भनेको त झन् सजिलो हो। यदि तपाईँहरूले जर्नल इन्ट्रीको कन्सेप्ट बुझेको छ भने वर्कसिट खासै गाह्रो छैन है त। त्यस्तै ग्रुप बी अन्तर्गत नै तपाईँहरूको के हुन्छ, यहाँ थ्योरी क्वेसनहरू पनि सोध्ने गर्छ है त, जसको जुन चाहिँ 5 मार्क्सको हुन्छ। जस्तै explain any 5 advantage of cost accounting, cost अकाउन्टिङको एडभान्टेजहरू के के हुनसक्छ त्यो तपाईँहरूले मेन्सन गर्ने है त। त्यो पनि हामी पढ्नेछौँ है। त्यस्तै हामी ढिला नगरी हेर्नुहोस् त सेकेन्डमा, ओके, सेकेन्डमा हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि तपाईँको लिफो फिफो। सो लिफो फिफोको बारेमा पनि हामी छलफल गर्नेछौँ है त। लिफो फिफोको पनि हामी छुट्टै टपिकको एक्सप्लेन गर्नेछौँ। तपाईहरुले मजाले हाम्रो भिडियोलाई चाहिँ साथ दिनुपर्ने हुन्छ। सो सँगसँगै यदि तपाईहरुलाई गाह्रो लाग्छ भने कृपया तपाईहरुले मजाले हाम्रो लाइभ क्लास चाहिँ डेली रूपमा चाहिँ लग्दा हुन्छ है त। सो हेर्नुहोस् त, लिफो फिफोमा पनि हामी दुईवटा मेथड पढ्छौँ है त। एउटा पर्पेचुअल मेथड पढ्छौँ, अर्को चाहिँ हामी पेरियोडिक मेथड पढ्छौँ है त। यो अन्तर्गत हामी एउटा पढ्छौँ एउटा पढ्छौँ एउटा पर्पेचुअल मेथड पढ्छौँ है त। अर्को पढ्छौँ हामी पिरियोडिक मेथड। यो दुईटा मेथडबाट चाहिँ स्पेसली यो तपाईहरुले फोकस गर्नुपर्ने भनेको यो पिरियोडिक मेथड हो है त। यो पिरियोडिक मेथड चाहिँ युज गरेर तपाईहरुले लिफो फिफो डब्लुएसएससी निकाल्नु पर्ने हुन्छ है त। त्यस्तै पर्पेचुअल मेथड पनि इम्पोर्टेन्ट छ है त। जुन चाहिँ हाम्रो बिबिएसको साथीभाइहरूको लागि, बिबिएको साथीभाइहरूको लागि चाहिँ पर्पेचुअल मेथड पनि मोर इम्पोर्टेन्ट छ है त। सो हामी यो दुईटै मेथडबाट क्वेसन गर्नेछौँ, हामी चाहिँ स्किप गर्ने छैन। क्वेसनमा जुन मेथडबाट सोद्धा पनि हामी गर्ने चाहिँ दुईटै मेथडबाट गर्नेछौँ है त। सो जसको टोटल मार्क्स कतिको रहेछ त्यो चाहिँ हाम्रो हेर्नुहोस् त, यसमा टोटल कति मार्क्सको रहेछ, 3 मार्क्सको रहेछ है त। यसमा चाहिँ इन्फर्मेसन थोरै दिएको छ, यो 3 मार्क्सको, यसले 3 मार्क्स मात्र क्यारी गर्छ। सो यो तपाईहरुको बिबिएमा माथि गएर चाहिँ तपाईहरु अप्पर लेभल डिग्रीमा तपाईहरुले चाहिँ यो पर्पेचुअल मेथडबाट बनाउनु पर्ने हुन्छ। सो त्यसमा चाहिँ यसको चाहिँ जुन चाहिँ यसको चाहिँ अङ्कभार बढी हुन्छ है त, अहिलेको भन्दा चाहिँ बढी हुन्छ। त्यस्तै 18 नम्बर क्वेसनमा चाहिँ हाम्रो यो स्ट्यान्डर्ड वर्क अर्थात् चाहिँ स्ट्यान्डर्ड टाइम, त्यसमा हामीले चाहिँ त्योबाट हाम्रो 2 मार्क्सको सोध्ने गर्छ। त्यसमा खासै गाह्रो छैन। युनिटरी मेथडको फर्मुलाहरू, युनिटरी मेथड्स तपाईहरुलाई यदि थाहा छ भने यो खासै गाह्रो च्याप्टर छैन है त। यो हामी एक दुई दिनमा नै सक्छौँ। त्यस्तै हामी सरसर्ती गयो भने यहाँ हेर्नुहोस् त, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट है त। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट छ, हामी यो पनि हिसाब गर्नेछौँ। यो हाम्रो स्पेसली 3 मार्क्सको आउने रहेछ। हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पनि पढेकै छ है त। यसमा खासै नयाँ कुरा कुनै पनि आउँदैन। त्यस्तै अब यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ के छ, income statement, statement of financial position. Statement of financial position भनेको यो ब्यालेन्स सिट हो है त। यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला है। यसमा चाहिँ हामीले झुक्किने होइन। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको चाहिँ ब्यालेन्स सिट हो है त। यसमा चाहिँ हामी multi step income statement बनाउँछौँ, जसमा के हुन्छ, छुट्टा छुट्टै मल्टी स्टेपमा हामी के गर्छौँ, छुट्टा छुट्टै शीर्षकमा छुट्टा छुट्टै हामी के राख्छौँ, विवरण राख्छौँ है त। छुट्टा छुट्टै शीर्षकमा छुट्टा छुट्टै हामी डेटाहरू पनि त्यही आधारमा चाहिँ सेग्रिगेट गर्छौँ है त। त्यसरी चाहिँ हाम्रो के हुन्छ, मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ हाम्रो प्रिपेयर हुन्छ। यो चाहिँ दुईटा हुन्छ है, एउटा चाहिँ सिङ्गल स्टेप भन्छ, सिङ्गल स्टेप भन्छ। सिङ्गल स्टेप भनेको केही गाह्रो पनि होइन। अर्को चाहिँ हुन्छ यो मल्टी। यो मल्टी त स्पेसली चाहिँ सबैको लागि इम्पोर्टेन्ट छ है, बिबिएसको साथीभाइहरूको लागि पनि इम्पोर्टेन्ट छ, सो ग्रेड 12 को स्टुडेन्टको लागि पनि धेरै इम्पोर्टेन्ट छ है। तर हामीले बुझ्दाखेरि चाहिँ दुइटै बुझ्नुपर्ने हुन्छ, सिङ्गल पनि बुझ्नुपर्ने हुन्छ, मल्टी पनि बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि सिङ्गल बुझेन भने मल्टी पनि हामी अलिकति बुझ्न हामीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ है त। त्यसै हेर्नुहोस् त, त्यस्तै हाम्रो यहाँ छ क्यास फ्लो। ओके, 21 नम्बरमा चाहिँ हाम्रो के छ, ओके, यो ग्रुप सी अन्तर्गत पर्ने रहेछ है त। ग्रुप सी अन्तर्गत चाहिँ हाम्रो 21 नम्बरमा चाहिँ हाम्रो के रहेछ भन्दाखेरि चाहिँ 4 5 5 3 8। ओके, तपाईहरुको ग्रुप सी को चाहिँ टोटल क्या ग्रुप सीले चाहिँ क्यारी गर्ने भनेको चाहिँ इच क्वेसनको चाहिँ 8 मार्क्स हो है त। एउटा क्वेसन तपाईले राइट गरे बापत चाहिँ 8 मार्क्स पाउनुहुन्छ। सो जसमध्ये हाम्रो हेर्नु, सो हामीले क्यास फ्लो स्टेटमेन्टको कुरा गरेको थियौँ है त। क्यास फ्लो स्टेटमेन्टमा पनि बेसिकली दुईटा मेथड हुन्छ है, जुन चाहिँ डाइरेक्ट मेथड हुन्छ, अर्को चाहिँ इन्डाइरेक्ट मेथड हुन्छ। सो डाइरेक्ट मेथड भनेको कस्तो भन्दाखेरि चाहिँ डाइरेक्ट मेथडमा कस्तो कुराहरू हुन्छ भन्दाखेरि जसमा हामी क्यास रिसिप्ट र क्यास पेमेन्टका अर्थात् डाइरेक्ट एक्सपेन्सेसका कुराहरू गर्छौँ भने इन्डाइरेक्ट मेथडमा हामी इन्डाइरेक्ट एक्सपेन्सेसका कुराहरू पनि के गर्छौँ, इन्कर्ड गर्छौँ है त, एडजस्ट गर्छौँ। जस्तो रिटर्न अफका कुराहरू, डिप्रिसिएसनका कुराहरू, त्यस्तो कुराहरू पनि हामी इन्डाइरेक्ट मेथडमा चाहिँ त्यसमा एडजस्ट गर्छौँ है त। सो डाइरेक्ट र इन्डाइरेक्ट मेथड खासमा भने इन्डाइरेक्ट मेथड अझै सजिलो छ है त, त्यस्तो गाह्रो छैन। सो क्वेसनले चाहिँ चाहे डाइरेक्ट क्वेसन सोधो, डाइरेक्टबाट सोधोस् चाहे इन्डाइरेक्टबाट सोधोस्, म चाहिँ तपाईँहरूलाई के क्लियर गर्छु भन्दाखेरि चाहे दुई जुनसुकै मेथड क्वेसनले सोधे पनि तपाईँहरू चाहिँ के हुनुहुन्छ, कम्फोर्टेबल, अर्थात् चाहिँ त्यो बनाउन चाहिँ सक्नुहुन्छ है त। म त्यसरी तपाईँहरूलाई चाहिँ के गर्छु, प्रिपेयर गराइदिन्छु है त। त्यस्तै हेर्नुहोस् त, हाम्रो अन्तिम क्वेसन चाहिँ तपाईँहरूको चाहिँ कस्ट सिटबाट आउने रहेछ है त। सो कस्ट सिटबाट आउँदाखेरि चाहिँ हाम्रो हेर्नुहोस् त, कस्ट सिट भनेको त खास अकाउन्टमा गाह्रो नै होइन, वास्तवमा बुझ्ने हो भने कस्ट सिट गाह्रो नै होइन। कस्ट सिट भनेको कस्टको क्यालकुलेसन, कस्टको इस्टिमेट गर्ने है त। अब कसरी इस्टिमेट गर्ने, कम्पनीले के गर्छ, गुड्स एन्ड सर्भिस प्रोडक्सन गर्छ भने कम्पनीले चाहिँ के गर्छ, र मेटेरियल ल्याउँछ है त। र मेटेरियल ल्याएपछि त्यसलाई के गर्छ, वर्क इन प्रोग्रेस गर्छ है त। अर्थात् चाहिँ त्यसलाई के गर्छ, अपरेट गर्छ है त कम्पनीमा। अब अपरेट गर्दाखेरि चाहिँ के हुन्छ, जस्तै त्यसमा के हुन्छ, जस्तै लेबरहरू युज हुन्छ, स्टाफहरू युज हुन्छ, मेसिनरी युज हुन्छ, जति पनि जे जे इन्टरमिडिएटहरू जे पनि युज हुन्छ त्यो त्यसमा एड हुँदै जाने हो है त। एड हुने एड गर्ने, हामीले लेस हुने लेस गर्ने, र फाइनलमा हाम्रो अन्तिम रिजल्ट हामीले के निकाल्छौँ, त्यसलाई चाहिँ फिनिस गुडमा चाहिँ तयार पारिसकेपछि हामीले के गर्छौँ, त्यसपछि कस्ट अफ प्रोडक्सनहरू चाहिँ कस्ट अफ प्रोडक्सन बनाउ, त्यो हामीले सामान ल्याउँदाखेरि, त्यसपछि बनाउँदाखेरि र अन्तिममा रेडी हुँदासम्म त्यसको चाहिँ कस्ट अफ प्रोडक्सन कति लाग्यो त। सो त्यस्तो कुराहरू चाहिँ हामी कस्ट सिटमा चाहिँ हेर्नेवाला छौँ है त। कस्ट सिटले चाहिँ त्यस्तो कुराहरू के गर्छ, देखाउने गर्छ है त। सो त्यस्तो गाह्रो खासै छैन, तपाईँहरूको चाहिँ पेपर हेर्दाखेरि त्यस्तो गाह्रो खासै छैन। तपाईँहरूले मजाले यो पेपरको प्याटर्न र हामीहरूले पढाएको तपाईँहरूले चाहिँ मजाले डेली लाइफमा हेर्नुहुन्छ भने यो पेपरमा मार्क्स ल्याउनु त्यस्तो गाह्रो छैन है त। अब हामी तपाईँहरूलाई मार्क्स ल्याउनु सँगसँगै, मार्क्स त सबैको चाहना नै हुन्छ है, राम्रो मार्क्स ल्यायो भने सबैलाई नै मनपर्छ। सो तपाईँहरूको मार्क्स सँगसँगै हामी स्पेसली तपाईँहरूलाई के गर्छौँ, थ्योरिटिकल मात्र नभएर हामी प्र्याक्टिकल वेमा पनि हामी तपाईँहरूलाई के गर्छौँ, अलिकति बेटर बनाउँछौँ है त। मान्छेहरूले पढ्न त थ्योरिटिकली पढेको हुन्छ, राम्रो मार्क्स पनि गेन गरेको हुन्छ, तर उहाँहरूलाई के हुन्छ, प्र्याक्टिकल वेमा जाँदाखेरि चाहिँ वास्तवमा चाहिँ धेरै कुरा उहाँहरूले चाहिँ त्यहाँ के गर्नुहुन्छ, धेरै कुराहरूलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्न है त। सो कस्तो कस्तो कुराहरू चाहिँ केमा चाहिँ इम्प्लिमेन्ट भएको रहेछ, कस्तो कस्तो कुरा केमा इम्प्लिमेन्ट हुने रहेछ, वास्तवमा फाइनल सरी हाम्रो यो फाइनल अकाउन्टले चाहिँ के देखाउँछ अनि क्यास फ्लो स्टेटमेन्टले के देखाउँछ। सो यस्ता कुराहरू पनि हामी प्र्याक्टिकल लाइफमा पनि हेर्नेछौँ है त। सो यति भन्दै आजलाई चाहिँ म तपाईँहरूलाई के गर्छु भन्दाखेरि, अब म स्टार्ट गर्ने त सुरुबाट नै स्टार्ट गर्ने हो है त। तपाईँहरूको सो तपाईँहरूले पनि हाम्रो स्टार्टिङ फेजबाट नै क्लास लिन सक्नुहुन्छ है त। किन भन्दाखेरि पछि बिचमा लग्दाखेरि के हुन्छ, खासै बुझिँदैन, सुरुबाट लग्दाखेरि के हुन्छ, सबै कुरा बुझिन्छ है त। अब हेर्नुहोस् त, आज चाहिँ म तपाईँहरूलाई के गर्छु भन्दाखेरि यो है त। ओके, क्वेसन नम्बर 14, जसको टोटल अङ्कभार कति छ, 5 मार्क्सको क्वेसन हो है त। स्पेसली हाम्रो यो फाइनल अकाउन्टमा 5 मार्क्सको त तपाईँहरूको प्लस टूमा हो, तर फाइनल अकाउन्ट चाहिँ फाइनल अकाउन्टको वेट भनेको 15 मार्क्सदेखि 16 मार्क्स हो है त फाइनल अकाउन्ट। हुनसक्छ तपाईँहरूको यसमा थोरै इन्फर्मेसन दिएको हुनसक्छ है, थोरै इन्फर्मेसन दिन्छ र सजिलो इन्फर्मेसन दिन्छ, तर वास्तवमा फाइनल अकाउन्ट भनेको चाहिँ एक्चुअलमा अकाउन्ट र अर्थात् कुनै पनि कम्पनीको चाहिँ हामीले चाहिँ फाइनेन्सियल पर्फर्मेन्स हेर्नको लागि नै हामीले यो फाइनल अकाउन्ट चाहिँ हामी प्रिपेयर गर्छौँ है त। सो अब आफै सोच्नुहोस् न, यसको चाहिँ भ्यालु कति छ भनेर, बिजनेसमा अकाउन्टमा यसको भ्यालु कति छ भनेर। सो यसको वेट पनि बढी नै हुन्छ है त। सो यसले देखाउने कुराहरू पनि के हुन्छ, धेरै नै हुन्छ है त, जुन चाहिँ बिजनेस रिलेटेड नै हुन्छ। सो अब ओके, अब तपाईँहरूलाई म ढिला नगरी यो 14 नम्बर क्वेसन चाहिँ हामी सरसर्ती सल्भ गर्छौँ। सँगसँगै पहिला म एउटा तपाईँहरूलाई चाहिँ यसमा के भन्छु भन्दाखेरि तपाईँहरूको लागि चाहिँ यो जुन यो ब्राकेटमा दिएको छ नि, हेर्नुहोस् त, यो भनेको लास्ट इयर हुन्छ है त।
यो भनेको तपाईहरुको लास्ट इयर हुन्छ है। राइटिङ नबुझे नै हुन सक्छ। ओके, जुन यो टेबलमा दिएको छ नि हेर्नुहोस् त, यो टेबलमा दिएको जहिले पनि लास्ट इयरको अर्थात् पास्ट डाटा हुन्छ है त। यो करेन्ट इयरको डेटा होइन है त, यो पास्ट डाटा हुन्छ जुन चाहिँ हामीले चाहिँ फाइनल अकाउन्ट बनाउँदाखेरि के हुन्छ, कुनै एउटा अकाउन्टमा मात्र जान्छ, या त ट्रेडिङ अकाउन्ट जान सक्छ, या पिएल अकाउन्ट जान सक्छ, या पिएल एप्रोप्रिएसन अकाउन्ट जान सक्छ, या ब्यालेन्स सिटमा जान सक्छ। यसरी बुझ्ने है त। हामी चारवटा फाइनल अकाउन्टभित्र चारवटा अकाउन्ट पर्छ है, जसमध्ये हाम्रो यो भित्रको जति पनि यो शीर्षकहरू छ नि, जति पनि यो भित्रको हाम्रो के छ, टर्महरू छ नि, जति पनि यो हाम्रो जस्तै, अब यो भित्र हाम्रो के के छ, जस्तै खर्च र नर्मल्ली चाहिँ हाम्रो खर्च र आम्दानीको इन्कम र एक्सपेन्सेसका टपिक्सहरू हुन्छ। सो त्यो कस्तो कस्तोमा जान्छ, कुन कुनमा जान्छ, सो त्यो म अझै पनि भन्दैछु तपाईँहरूलाई चाहिँ। यो चाहिँ जति पनि यो ब्राकेटभित्रको अर्थात् यो टेबलभित्रको छ नि, यो भनेको पास्ट इयर डाटा हो है त, अर्को वर्षको। सो यो भनेको चाहिँ हाम्रो केमा जान्छ, कुनै एउटामा जान्छ है त। जस्तै ट्रेडिङ अकाउन्टमा पनि जाने, पिएल अकाउन्टमा पनि जाने, यस्तो चाहिँ हुँदैन है त। अब त्यस्तै यो एडिसनल इन्फर्मेसनलाई चाहिँ हाम्रो के हुन्छ, एडजस्टेड इन्फर्मेसन अर्थात् एडजस्टेड इन्फर्मेसन पनि भन्छ है त। अनि त्यसपछि एडिसनल इन्फर्मेसन त यहाँ भनेको छ, अदर इन्फर्मेसन भनेर पनि भन्छ है त। यसलाई चाहिँ हाम्रो अदर इन्फर्मेसन पनि भन्छ है त। अर्को एडजस्टेड पनि भन्छ है, adjusted entry, okay, adjusted entries पनि भन्छ है त। अर्को एडिसनल इन्फर्मेसन पनि भन्छ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ हाम्रो करेन्ट इयरको चाहिँ के हो, ओके, यो पास्ट इयरको डेटा हो भने यो करेन्ट इयरको हो है त, जुन चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ है त। सो जति पनि यो एडिसनल इन्फर्मेसनमा दिएको कुरा हुन्छ नि, यो जहिले पनि तपाईँहरूले अकाउन्टमा बुझ्नुपर्ने हुन्छ, यो दुईटा ठाउँ एडजस्ट हुन्छ, दुईटा ठाउँ रेकर्ड हुन्छ है त। या त यो इन्कम स्टेटमेन्टमा जान सक्छ र ब्यालेन्स सिटमा जान सक्छ दुईटामा, या त पिएलमा पनि जान सक्छ, ब्यालेन्स सिटमा जान सक्छ, या ट्रेडिङमा जान सक्छ र ब्यालेन्स सिटमा जान सक्छ। यसरी बुझ्ने, एडिसनल इन्फर्मेसनको कुरा दुईटा ठाउँ जान्छ र माथि ट्रायल ब्यालेन्सको कुरा अर्थात् लास्ट इयर डेटा कुनै एउटा ठाउँ मात्र हाम्रो के हुन्छ, जान्छ भनेर चाहिँ हामीले बुझ्ने है त। सो अब यो क्वेसनमा हेर्नुहोस् त, अझै यसको ब्रिफमा हामी टपिक्स नै रिलेटेडको जान्छौँ है। अहिले त हामी जस्ट तपाईँहरूको मोडेल क्वेसन जुन इक्जाममा आएको क्वेसन छ त्यसको चाहिँ म सर्टमा चाहिँ सल्भ गर्ने कोसिस गर्छु है त। त्यसमा तपाईँहरूलाई चाहिँ एकदम डिपमा एक्सप्लेन गरेको छैन, त्यसमा पनि हामी छुट्टै यसको बारेमा चाहिँ फाइनल अकाउन्ट भनेर छुट्टै हामी टपिक्स अन्तर्गत चाहिँ हामी यसको चाहिँ ब्रिफमा चाहिँ एक्सप्लेन गर्नेछौँ है त। सो ओके, हामीले यति कुरा त बुझ्यौँ। अब हामीले यहाँ हेर्नुपर्ने भनेको जहिले पनि हेर्नुपर्ने भनेको तपाईँहरूले इक्जाममा के हेर्नुहुन्छ त? अब पहिले कहिले पनि हामीले के हेर्ने भन्दाखेरि सरसर्ती यो क्वेसन चाहिँ हेर्ने होइन है त। क्वेसनभन्दा पहिले के हेर्ने, क्वेसनले के बनाउनु भनेको छ त्यति नै हेर्ने के। सो त्यति नै हेर्ने, त्यति नै हामीले डेटा हेर्ने है त। अनि चाहिने नचाहिने हुन्छ हाम्रो अकाउन्टमा त के हुन्छ, मिसम्याच के भन्छ हाम्रो मिक्स म्याच हुन्छ है त। अब यताको उता, उताको यता गरिदिया हुन्छ, धेरै डेटाहरू हुन्छ, मान्छेहरू कन्फ्युजन हुन्छ। सो सुरुमा नै हामीले क्वेसन हेर्नुभन्दा पहिले क्वेसनले के निकाल्नु भनेको छ, रिक्वायर्ड के छ है त, रिक्वायर्ड के छ, सो त्यो कुरा हामीले पहिले हेर्ने र त्यो अन्तर्गत पर्ने जति पनि हाम्रो शीर्षकहरू छ नि, जति पनि हाम्रो के छ शीर्षकहरू छ, जति पनि हाम्रो त्यो भित्रको चाहिँ के भन्छ त्यो रिलेटेड आउने जति पनि पोइन्ट्सहरू छ त्यो चाहिँ हामीले यसमा मेन्सन गर्ने है त। अब यसले हेर्नुहोस् त, 5 नम्बरको क्वेसन छ, खासमा के प्रिपेयर गर भनेको छ, एउटा चाहिँ नाफा नोक्सान खाता अर्थात् पिएल अकाउन्ट, यसलाई इन्कम स्टेटमेन्ट पनि भन्छ है त। त्यस्तै अर्को के भनेको छ, अर्को चाहिँ भनेको छ हाम्रो profit and loss appropriation account अर्थात् यसलाई पिएल अकाउन्ट भन्छ है त। पिएल एप्रोप्रिएसन भनेको के हो, पिएल अकाउन्ट भनेको के हो? पिएल भनेको चाहिँ प्रोफिट एन्ड लस अकाउन्ट है त, जसले कम्पनीको चाहिँ के नेट प्रोफिट कति छ, नेट लस कति छ भनेर चाहिँ कुनै पनि कम्पनीको चाहिँ आर्थिक वर्षमा कम्पनीले कति चाहिँ प्रोफिट कमायो अर्थात् कम्पनीले कति लस गर्यो भन्ने कुरा चाहिँ कसले सो गर्छ, हाम्रो प्रोफिट र लस अकाउन्टले सो गर्छ भने पिएल एप्रोप्रिएसन अकाउन्टले चाहिँ के सो गर्छ भन्दाखेरि आफ्टर क्यालकुलेटिङ पिएल अकाउन्ट है त, हामीले पिएल अकाउन्ट बनाइसकेपछि जसमा यदि कम्पनीसँग चाहिँ कम्पनीमा चाहिँ प्रोफिट भयो, जस्तै पिएल अकाउन्ट बनाउँदाखेरि हामीले नर्मली के गर्छौँ, प्रोफिट र लसका कुराहरू हामीले के गर्छौँ, बनाउँछौँ। यसमा हाम्रो के हुन्छ, एउटा हुन्छ प्रोफिट, नेट प्रोफिट र नेट लस हुन्छ है, अर्को चाहिँ यहाँ लसको कुराहरू हुन्छ। ओके, प्रोफिट र लसको कुराहरू हामीले के गर्छौँ यसमा, योबाट क्यालकुलेट गर्छौँ है त। अब जस्तै अब एउटा कम्पनी अब हामीले त बुझिसकेका छ, कम्पनी इस्टाब्लिस गर्दाखेरि त कम्पनी इस्टाब्लिस गर्दाखेरि के भएको हुन्छ, यहाँ नर्मली बुझ्ने है त, asset equal to liability plus capital। अर्थात् कम्पनी इस्टाब्लिस हुँदाखेरि चाहिँ कम्पनीले चाहिँ यो लाइबिलिटीबाट पनि इस्टाब्लिस भएको हुन्छ, क्यापिटलबाट पनि इस्टाब्लिस भएको हुन्छ। अब त्यो त हामीले अकाउन्टिङ इक्वेसन पढेर पनि थाहा पाइसकेको छ है त। जति पनि बिजनेसले एसेट अर्न गरेको छ त्यो चाहिँ या त लाइबिलिटी या त क्यापिटलबाट हुन्छ भनेर। त्यस्तै बिजनेसले चाहिँ बिजनेस स्टार्ट गर्दाखेरि अब त्यहाँ त के के आवश्यकता पर्छ, फन्डको आवश्यकता पर्छ। सो फन्ड रेज कहाँबाट गर्छ बिजनेसले, या त सेयर होल्डर, उसले केबाट गर्छ, उसले सेयर होल्डरबाट है त, सेयर होल्डरबाट के गर्छ, फन्ड रेज गर्छ है त। ओके, यो सेयर होल्डर भनेको के हो, रियल ओनर अफ बिजनेस है त। सेयर होल्डर के हो, रियल ओनर अफ बिजनेस है त, बिजनेसको रियल ओनर। सो उहाँहरूले चाहिँ हामीले के गर्नुपर्छ, यदि चाहिँ कम्पनी चाहिँ प्रोफिटमा छ भने सेयर होल्डरलाई चाहिँ के दिनुपर्छ, डिभिडेन्ड तिर्नुपर्ने हुन्छ है त, अर्थात् चाहिँ लाभांश दिनुपर्ने हुन्छ। सो त्यो कुरा चाहिँ हामी केमा क्यालकुलेट गर्छौँ भन्दाखेरि यो आफ्टर पिएल अकाउन्ट, त्यसपछि we calculate हामी पिएल एप्रोप्रिएसन अकाउन्ट है त। पिएल एप्रोप्रिएसन अकाउन्ट चाहिँ हामी प्रिपेयर गर्छौँ। सो त्योबाट हामी के गर्छौँ, जस्तै रिजर्भका कुराहरू चाहिँ अनि डिभिडेन्डका कुराहरू चाहिँ हामी योबाट चाहिँ के गर्छौँ, डिस्ट्रिब्युट गर्छौँ है त। एप्रोप्रिएट, अब जस्तै पर्पोज डिभिडेन्ड भनेको छ, पर्पोज डिभिडेन्ड भनेको एक्चुअलमा चाहिँ हाम्रो के हो, डिक्लेयर गरेको होइन है त। पर्पोज डिभिडेन्ड भनेको पर्पोज मात्र, एउटा हामीले चाहिँ पर्पोज मात्र बनाएको है त, त्यसलाई डिक्लेयर गरेको होइन। त्यस्तो कुराहरू। अनि त्यस्तै ट्रान्सफर अफ रिजर्भ, जस्तै हामीले यति पर्सेन्ट चाहिँ हामी रिजर्भमा राख्ने अथवा चाहिँ यति अमाउन्ट चाहिँ हामी रिजर्भमा राख्ने भनेको हुन्छ नि। सो त्यस्तो कुराहरू है त, रिजर्भका कुराहरू त्यो चाहिँ हाम्रो केमा आउँछ, पिएल एप्रोप्रिएसन अकाउन्टमा आउँछ है त। सो यति चाहिँ हजुरहरूले बुझिसक्नु भएको छ। सो अब हेर्नुहोस् त, अब हामीले के गरौँ, यसको नै हामी क्वेसन गरौँ है त। ओके, क्वेसन नम्बर 14 है त। Profit and loss account for the year ended, अब हामीले हेर्नुहोस् त यहाँ डेट दिएको छ, डेट छैन। अब जस्तै 2000 समथिङ हो भने यहाँ यति नै गर्ने है त। हाम्रो फर्मेट चाहिँ अब के हुन्छ, ओके, सो अब यसमा हेर्ने है त, यसमा हाम्रो के हुन्छ फर्मेट, अब पिएल अकाउन्टको ट्रेडिङ अकाउन्टको फर्मेट के हुन्छ त, त्यसमा तपाईहरुलाई भन्नै परेन है त। यो भनेको हाम्रो के हुन्छ, डेबिट, यो भनेको चाहिँ क्रेडिट हुन्छ है त। ओके, Particulars amount, particulars, okay, so particular amount, particular amount, debit side र क्रेडिट साइड है त। डेबिट साइड भनेको अलवेज एक्सपेन्सेस हो भने क्रेडिट साइड भनेको यो इन्कम है त। सो क्रेडिट साइड भनेको चाहिँ सिआर साइड है त, तपाईहरुलाई बुझ्नलाई। ओके, यो भनेको एक्सपेन्सेस हो है त। यो डेबिट साइड भनेको एक्सपेन्सेस हुन्छ भने क्रेडिट साइड भनेको इन्कम हो है त। अर्थात् डेबिट भनेको चाहिँ युजेस अफ फन्ड हो भने, युजेस अफ जस्तै फन्ड हो भने क्रेडिट भनेको सोर्स अफ फन्ड हो है त। जस्तै केबाट, अब हेर्नुहोस् त, अब हामीले के गर्ने भन्दाखेरि अब हामीले चाहिँ हेर्नुहोस् त, अब कम्पनीको चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ एक्सपेन्सेस हुने रहेछ, कम्पनीको लागि कस्तो कस्तो कुराहरू चाहिँ इन्कम हुने रहेछ। अब जो कुरा खर्च, अब जस्तै कम्पनीको लागि एक्सपेन्सेस कस्तो कुरा हुन्छ, जसले कम्पनीको चाहिँ क्यापिटललाई के गरेको हुन्छ, रिड्युस गरेको हुन्छ, त्यस्तो कुराहरू चाहिँ कम्पनीको लागि एक्सपेन्सेस हुन्छ भने कम्पनीको चाहिँ क्यापिटल चाहिँ जसले बढाउँछ अर्थात् क्यास बढाउँछ, त्यस्तो कुराहरू कम्पनीको लागि के हुन्छ, इन्कम हुन जान्छ है त। अब जस्तै हेर्नुहोस् त, अब हामी पिएल अकाउन्ट बनाउँदैछौँ है त। पिएल अकाउन्ट, पिएल, पी भनेको चाहिँ profit and loss account, profit and loss account. अब नर्मल्ली प्रोफिट र लस हामीले कसरी निकाल्छौँ? प्रोफिट र लस हामीले कसरी निकाल्छौँ? Sales minus selling price minus हाम्रो के हो, कस्ट है त। जस्तै हाम्रो 5000को सामान छ है त, 6000मा बिक्री गऱ्यौँ भने हाम्रो सेलिङ प्राइस यो भयो, कस्ट प्राइस यो भयो भने सेलिङ प्राइस हाम्रो माइनस कस्ट प्राइस गर्दाखेरि पोजिटिभ कति भयो, 1000 हाम्रो के भयो, प्रोफिट भयो है त। हामीले यसरी गर्छौँ। तर अकाउन्टमा के हुन्छ, अकाउन्टमा प्रोफिट निकाल्नको लागि के हुनुपर्छ, इन्कम ग्रेटर देन एक्सपेन्सेस हुनुपर्छ है त, income greater than expenses. So अब कस्तो कस्तो खर्चहरू चाहिँ, कस्तो कस्तो शीर्षक चाहिँ डेबिट साइडमा पर्छ, कस्तो कस्तो शीर्षक चाहिँ क्रेडिटमा पर्छ, सो त्यसको पनि म तपाईहरुलाई चाहिँ फर्मेटमा चाहिँ लेखाउने छु है त। तर अहिले चाहिँ यो तपाईको इक्जाममा आएको क्वेसनको लागि हामी यही बेस भएर चाहिँ हामी सल्भ गर्छौँ है त। अब हेर्नुहोस् त, रेन्ट, रेन्ट भनेको के हो, भाडा। भाडा भनेको भाडाले के गर्छ, भाडा तिर्दाखेरि पैसा बिजनेसले तिर्नुपर्ने हुन्छ, सो त्यो भनेको बिजनेसको लागि खर्च हुन्छ है त। त्यस्तै अर्को हेर्नुहोस् त, अफिस रिलेटेड खर्चहरू, अनि मिसलिनियस रिलेटेड खर्चहरू, एडमिनिस्ट्रेटिभ रिलेटेड खर्चहरू, जति पनि खर्चहरू छ त्यो भनेको हाम्रो पिएल अकाउन्टमा आउँछ है त। त्यस्तै फ्याक्ट्री रिलेटेड खर्चहरू हाम्रो केमा जान्छ, ट्रेडिङ अकाउन्टमा है त। त्यस्तै इक्विपमेन्ट, इक्विपमेन्ट आउँछ त पिएल अकाउन्टमा। इक्विपमेन्ट भनेको के हो हाम्रो, इक्विपमेन्ट भनेको त हाम्रो के हो, इक्विपमेन्ट भनेको के हो, जस्तै उपकरण, इक्विपमेन्टभित्र जस्तै हाम्रो ल्यापटप पर्न सक्छ है त। इक्विपमेन्टभित्र जस्तै अरू अरू सामानहरू चाहिँ जुन चाहिँ लङ टर्म युज हुने, बिजनेसले चाहिँ लङ टर्म युज गर्ने सामानहरू चाहिँ पर्न सक्छन् है त। सो यो चाहिँ हाम्रो पर्दैन, यो चाहिँ हाम्रो केमा जान्छ, एसेटमा है त। यो भनेको एसेटमा जान्छ। यसरी छुट्याउने। जर्नल एक्सपेन्सेस, जर्नल एक्सपेन्सेस भने जस्तै युटिलिटी बिलहरू यता जस्तै अनि हाम्रो जस्तै वाइफाई रिचार्जहरू अनि युटिलिटी खर्चभित्र चाहिँ जस्तै वाटर एन्ड इलेक्ट्रिसिटी बिल, यस्ता यस्ता कुराहरू चाहिँ हाम्रो यो भित्र पर्छ है त। जस्तै यिनीहरूभित्र पर्छ भन्दा नि अब यही भित्र यो यसरी नै यसलाई यसरी नै हामीले बुझ्ने है त सजिलो भाषामा। सो यो एउटा चाहिँ यो पनि जाने भयो। त्यस्तै लोन, लोन जान्छ त? जाँदैन। लोन भनेको के हो? लोन भनेको त लाइबिलिटी हो। किन भन्दाखेरि लोन लिँदाखेरि के भएको हुन्छ, बिजनेसमा क्यास आएको हुन्छ, तर लाइबिलिटी पनि बढेको हुन्छ। हामीले त अकाउन्टिङ इक्वेसन पढेको छौँ भने लोन जाँदैन है त। लोन हाम्रो के हुन्छ? लाइबिलिटी हुन्छ। सेयर क्यापिटल, सेयर क्यापिटल भनेको के हुन्छ? Cash account debit to share capital. Share capital हाम्रो के हुन्छ? अलवेज के हुन्छ? केमा जान्छ? ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटीमा जान्छ है त, क्यापिटलमा जान्छ है त, सेयर क्यापिटल भनेर। त्यस्तै gross profit, okay, gross profit, gross profit जान्छ कि जाँदैन? जान्छ है त। ग्रस प्रोफिट किन जान्छ? किन भन्दाखेरि ग्रस प्रोफिट भनेको फ्याक्ट्री रिलेटेड हो है त। फ्याक्ट्रीमा चाहिँ हामीले सेल्सबाट हामीले सिओजिएस निकाल्छौँ नि, सेल्सबाट सिओजिएस घटाउँछौँ नि, कस्ट अफ गुड्स सोल्ड भने यहाँ के हुन्छ? या त ग्रस प्रोफिट हुन्छ या त ग्रस लस हुन्छ। पोजिटिभमा आए ग्रस प्रोफिट, नेगेटिभमा आए ग्रस लस है त। त्यो चाहिँ हाम्रो फ्याक्ट्री अकाउन्टबाट चाहिँ अर्थात् चाहिँ फ्याक्ट्री हाम्रो ट्रेडिङ अकाउन्टबाट हामीले निकाल्छौँ है त। ओके, ग्रस प्रोफिट, ग्रस प्रोफिट भनेपछि हाम्रो के हो? प्रोफिटले हाम्रो के हुन्छ? प्रोफिटले चाहिँ हाम्रो बिजनेसको के हुन्छ? क्यास बढ्छ कि घट्छ? बढ्छ है त। प्रोफिटले के हुन्छ? प्रोफिट भन्ने बित्तिकै त रिटर्न भइरहेको छ बिजनेसमा है त। अब प्रोफिटले के गर्छ? अब हेर्नुहोस् त, ओके, अब सरी, यसमा हाम्रो के हुन्छ? अब प्रोफिट चाहिँ हाम्रो के हुन्छ? प्रोफिट पनि हाम्रो जाने भयो, तर प्रोफिट भनेको त हाम्रो इन्कम क्रेडिट साइड हो है त, यसले इन्कम बढाउँछ। त्यस्तै पिएल एप्रोप्रिएसन अकाउन्ट भनेको यो लास्ट इयरको हो, यो पिएल एप्रोप्रिएसनमै जान्छ। अदर इन्कम, अदर इन्कम भन्ने बित्तिकै के छ? हाम्रो पिएल अकाउन्टमा जान्छ है त। त्यस्तै क्रेडिटर, क्रेडिटर भनेको के हो? हाम्रो लाइबिलिटी हो। क्रेडिटर भनेको हाम्रो के हो? लाइबिलिटी हो है त। सो यो चाहिँ हाम्रो लाइबिलिटीमै जान्छ है त। त्यस्तै हेर्नुहोस् त यहाँ purpose dividend, purpose dividend, purpose dividend भने पर्पोज मात्र गरे, डिक्लेयर गरेको छैन है त। डिक्लेयर गरेको छैन। यदि एउटा तपाईँहरूको यहाँ पनि छ है त यो रिलेटेड, यसमा हेर्नुहोस् त, यहाँ छ हो यो क्वेसन है, यो 1 मार्क्सको क्वेसन छ। Prepare the adjustment entry of Rs 20,000 for purpose dividend भनेको छ नि। सो यस्तो केसमा खासमा त जस्तो आइएफआरएस र एनएफआरएस, सो यसले चाहिँ के भनेको छ भन्दाखेरि यसको एडजस्टिङ इन्ट्री चाहिँ हुँदैन भनेको छ है त। यसको जर्नल इन्ट्री हुँदैन भनेको छ। किन भन्दाखेरि यो त हामीले जस्ट के गरे हो, डिक्लियर, सरी, यो त हामीले पर्पोज मात्र गरेको हो है त, तर डिक्लियर गरेको छैन। सो डिक्लियर गर्यो भने मात्र हुन्छ। तर यसको कतिपय उसमा चाहिँ अकाउन्टमा चाहिँ यसको के हुन्छ भनेको छ भन्दाखेरि चाहिँ PL, okay, PL appropriation account, appropriation account DR to propose dividend है त। ओके, यो चाहिँ हाम्रो पर्पोज गर्दाखेरि यदि डिक्लियर गरेको थियो भने है त, यदि डिक्लियर भन्ने बित्तिकै चाहिँ हामी यति पर्सेन्ट चाहिँ अर्थात् चाहिँ 20,000 चाहिँ हामी डिभिडेन्ड दिने नै हो, सेयर होल्डरलाई 20,000 डिभिडेन्ड दिने नै हो भनेपछि त त्यो डिक्लियर गरेको, डिक्लियर गर्दाखेरि त हाम्रो के भएको हुन्छ? बिजनेसबाट क्यास घटेको हुन्छ। सो त्यो केसमा के हुन्छ भन्दाखेरि purpose dividend dividend account debit है त, purpose dividend account debit to के घट्यो? क्यास है त, क्यास अकाउन्ट। सो यो हुन्छ है त। यो भनेको हाम्रो डिक्लेयरको केसमा हो है त। यो माथिको केस भनेको हाम्रो पर्पोजको केसमा मात्र हो है। यो तपाईँहरूको 2 मार्क्स 1 मार्क्सको लागि सोधेको छ झुक्क्याउनलाई वास्तवमा। ओके, अब यसमा अरू केही छ? छैन। त्यस्तै depreciation on equipment, depreciation equipment use गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? इक्विपमेन्ट जस्तै मसिनरी युज गर्छौँ है त, जस्तै मसिन जस्तै युज गरिराख्यौँ भने त्यो मसिनले दिने जुन आउटपुट हुन्छ त्यो हरेक वर्ष सेम हुन्छ त? हुँदैन है त। त्यसको प्रत्येक वर्ष के भइराखेको हुन्छ? रिडक्सन भइराखेको हुन्छ है त। त्यसले दिने जुन आउटपुट के भएको हुन्छ? रिडक्सन भइराखेको हुन्छ। त्यो हाम्रो त्यो के कारणले भन्दाखेरि यो डिप्रिसिएसनको कारणले गर्दा हो है त। त्यस्तै एक्रुड इन्कम, अब यसमा बुझ्नुपर्ने यसले के गर्छ? इक्विपमेन्ट घटाउँछ है त। अनि एप्रिसिएसन भनेपछि एप्रिसिएसन भनेको हाम्रो केमा हुन्छ? ल्यान्डमा हुन्छ। एप्रिसिएसनले फेरि के गर्छ?
एप्रिसिएसनले चाहिँ बढाउँछ है त, एप्रिसिएसन एड गर्छौँ। डिप्रिसिएसनले के गर्छ? डिप्रिसिएसनले चाहिँ हाम्रो के गर्छ? डिडक्ट गर्छ है त। त्यस्तै एक्युरेट इन के अरे एक्रुड इन्कम, एक्रुड इन्कम। अब मैले योभन्दा पहिले पनि तपाईँहरूलाई भनेको थिएँ, हाम्रो प्रिभियस भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। Accrued versus unearned. Okay, so यो दुईटा एक्रुड भर्सेस अनअर्न्ड, यो भनेको ओपोजिट, यिनीहरूको दुईटैको मिनिङ एकअर्को प्रति चाहिँ अपोजिट हुन्छ है त। एक्रुड भनेको कस्तो हो भन्दाखेरि चाहिँ हामीले चाहिँ काम गरिसक्यौँ तर पैसा पाएको छैन है त। काम गरिसक्यौँ अथवा सर्भिस चाहिँ हामीले के गरिसक्यौँ, दिइसक्यौँ है त, तर पैसा पाएको छैन, अर्थात् चाहिँ income receive but not in cash भन्छ है त। Income receive but not in cash भन्छ। सो त्यो क्यास त हामीले कुनै न कुनै दिन त पाउँछौँ, हामीले काम गरिसकेपछि त्यो क्यास कुनै न कुनै दिन त पाउँछौँ भने यो एक्रुड छ नि, यो हाम्रो लागि के हुन्छ? रिसिएबल हुन्छ है त। अकाउन्टमा पाउने भन्ने बित्तिकै हाम्रो अस्ति नै पनि हामीले पहिलेको भिडियोमा पनि भनेको छ रिसिएबल है। यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि चाहिँ एक्रुड जस्तै एक्रुड कमिसन हो भने, एक्रुड कमिसन हो भने कमिसन लेख्ने है त, कमिसन टु कमिसन इन्कम लेख्ने है त। अब हामीले के भनेको थियौँ, क्रेडिट भनेको चाहिँ सोर्स अफ फन्ड, डेबिट भनेको युजेस अफ फन्ड। अब यो क्रेडिट सोर्स अफ फन्ड कसरी भयो भन्दाखेरि यो एक्रुड कमिसन छ नि, त्यो केबाट आएको हो? हामीले चाहिँ कमिसन इन्कम दिएर है त, अर्थात् चाहिँ हामीले चाहिँ सर्भिस, यसको अर्को जर्नल इन्ट्री पनि हुन्छ है त, account receivable to service income अर्थात् टु सर्भिस रेभिन्यू पनि हुन्छ है त, टु सर्भिस रेभिन्यू पनि हुन्छ। सो यो पनि जर्नल इन्ट्री हुन्छ। अब त्यस्तै अनर्डको केस, अब यो चाहिँ हेर्नुहोस् त, एक्रुड हामीले के भनेको छौँ, एडिसनलको जति पनि कुराहरू हुन्छ त्यो दुईटा ठाउँमा एडजस्ट हुन्छ है त। अब यो एक्रुड इन्कम, एक्रुड इन्कम भन्ने बित्तिकै के छ, काम गरिसक्यौँ तर पैसा पाएको छैन भने भविष्यमा त त्यो पाउँछ नै भने अहिले हाम्रो कति छ 8,000 भने त्यसलाई अब हामीले के गर्ने, यो हामी पिएल अकाउन्टको क्रेडिट साइडमा चाहिँ एक्रुड इन्कम भनेर पनि राख्न सक्छौँ, नै एक्रुड भनेर हामी राख्दैनौँ कि, जस्तै कमिसन इन्कम भनेर राख्न सक्छौँ है त। नभए हामीले के गर्ने, यहाँ अदर इन्कम दिएको छ त्योसँग हामीले जोड्नु पर्ने हुन्छ है त, अदर इन्कमसँग जोड्ने। त्यस्तै यो केमा जान्छ, अब माथि क्रेडिटमा छ भने तल हाम्रो केमा जान्छ, ब्यालेन्स सिटको डेबिटमा जान्छ है त। यो माथि चाहिँ क्रेडिटमा भएको तल गएर डेबिट जान्छ है। सो अब हामीले चाहिँ ढिला नगरी यसलाई गरौँ है त। Okay, rent salary, rent expenses, salary expenses, कति छ, 40,000, 56,000। ओके, त्यस्तै अर्को हाम्रो के जाने भयो हेर्नुहोस् त, जर्नल एक्सपेन्सेस। ओके, त्यस्तै हाम्रो जर्नल एक्सपेन्सेस भनेर कति छ हेर्नुहोस् त, 1,60,000, 1,60,000। त्यस्तै अर्को हाम्रो के छ, त्यस्तै अर्को हाम्रो यसमा के छ, हाम्रो अर्को अब यति नै जान्छ डेबिट साइडमा, क्रेडिट साइड अरू कुनै जान्छ, डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर जान्छ है त। यो त हाम्रो खर्च हो।
डिप्रिसिएसन अन इक्विपमेन्ट कति छ? 10% है त। यो कसरी निकाल्ने? इक्विपमेन्ट भनेर हाम्रो यहाँ कति छ हेर्नुहोस् त, 8,80,000, 10% डिप्रिसिएसन रे। यो डिप्रिसिएसन पनि हाम्रो फेरि के हुन्छ भन्दाखेरि एउटा स्ट्रेट लाइन मेथड हुन्छ, एउटा डिमिनिसिङ ब्यालेन्स मेथड हुन्छ है त। स्ट्रेट लाइन भनेको हरेक वर्ष सेम पर्सेन्ट डिप्रिसिएसन चार्ज गर्नुपर्छ। डिमिनिसिङ भनेको चाहिँ यो वर्ष 10%ले हामीले के गर्यौँ, डिप्रिसिएसन चार्ज गर्यौँ भने जुन रिमेनिङ बुक भ्यालु हुन्छ नि, बुक भ्यालुको फेरि हामीले के गर्छौँ, डिप्रिसिएसन चार्ज गर्छौँ है त। अब हाम्रो यसको के हुन्छ, 8,80,000 इन्टु 10 कमाउने 100 गर्दाखेरि जिरोले जिरोलाई काट्यो, ले जिरोलाई काट्यो, अरे जिरोले भनेपछि 88,000, 88,000 चाहिँ हाम्रो के छ, डिप्रिसिएसन भनेर चाहिँ हाम्रो 88,000 भयो है त। अब हेर्नुहोस् त क्रेडिट साइडमा, त्यस्तै अब हाम्रो यहाँ डिपी यो पनि गयो, पर्पोज डिभिडेन्ड चाहिँ हाम्रो यसमा जाँदैन। पर्पोज डिभिडेन्ड भन्ने बित्तिकै हाम्रो पिएल एप्रोप्रिएसनमा जान्छ। किन भन्दाखेरि पिएल एप्रोप्रिएसन भनेको प्रफिट र लस निकालिसकेपछि हामीले त्यसपछि के गर्छौँ, त्योबाट चाहिँ प्रफिट भयो भने सेयर होल्डरलाई चाहिँ प्रफिटको पैसा दिन्छौँ है त। अब कति पर्सेन्ट डिक्लेयर गरेको छ, अब लस भयो भने दिँदैनौँ। त्यस्तै हेर्नुहोस् त, अब यहाँ हाम्रो क्रेडिट साइडमा के जान्छ, क्रेडिट साइडमा जाने भनेको यहाँ ओके ग्रस प्रफिट, ग्रस प्रफिट भनेको त हाम्रो के हो, प्रफिटले के गर्छ, बिजनेसको क्यासलाई बढाउँछ भने क्रेडिट हाम्रो के हो, इन्कम। इन्कम भन्ने बित्तिकै हाम्रो के हुन्छ, जस्तै ओके यहाँ हाम्रो टु र बाई छुट्या छ है त, to salary, to okay to depreciation, by balance, by gross profit, sorry by gross profit है त। कति बज्यो, ओके अब यो टु र बाई त हामीले पहिले लेजर अकाउन्ट बनाउँदाखेरि पनि तपाईहरुलाई भनिसकेको छ है त। अब हेर्नुहोस् त यहाँ कति छ, बाई ग्रस प्रफिट भनेर यसको सिधा हेर्ने है त। यसको सिधा भनेपछि हाम्रो 4,60,000। ओके हाम्रो कति रहेछ, 4,60,000। अब अर्को के आउँछ यसमा हेर्नुहोस् त, other income by others, other income. यसमा हामी के गर्छौँ, एड एडभान्स इन्कम है त। यो एडभान्स भन्न पनि मिल्छ, सरी एडभान्स होइन, हाम्रो के छ, हाम्रो एक्रोड इन्कम है त, कमिसन इन्कम गर्ने हो न। ओके सो यो चाहिँ हाम्रो कति छ रे, हाम्रो अदर इन्कम भनेर 40,000 छ प्लस 8,000, यो चाहिँ हाम्रो कति छ, 40,000 छ है त। यो हाम्रो कति छ, 8,000 छ भने दुईटैलाई एड गर्दा कति भयो हेर्नुहोस् त, 48,000। ओके यो बाहेक अरू कुनै शीर्षक जान्छ यता हेर्नुहोस् त, कुनै पनि जाँदैन है त। कुनै छुटेको छ भने तपाईहरुले पनि सम्झाउन सक्नुहुन्छ है त।
ओके, सो अब हामी यसमा के गर्छौँ हेर्नुहोस् त। ओके, हामी यहाँ के गर्छौँ, total RS total RS total RS total RS गर्छौँ। अब यसको जोडौँ त कति छ, 4,60,000, 4,60,000मा चाहिँ 48,000 जोड्दाखेरि 5,08,000, 5,08,000। त्यस्तै यता जोडौँ त, यता जोड्दाखेरि चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 40,000 प्लस 56,000, 96 प्लस 1,60,000 प्लस 88,000। ओके, सो यसमा हाम्रो डेबिट साइडमा कति आइरहेको छ हेर्नुहोस् त। डेबिट साइडमा अमाउन्ट चाहिँ हाम्रो कति आइरहेछ, 3,44,000 है त। यो डेबिट साइडमा आइरहेको छ है। क्रेडिट साइडमा चाहिँ 5,80,000 आइरहेको छ भने हामीसँग कति छ, 5,08,000 रुपियाँ चाहिँ छ है त। 5,08,000 मध्ये हाम्रो खर्च कति भयो अरे, 3,44,000 है त। 3,44,000 खर्च भयो अरे। सो यो केसमा हाम्रो के छ हेर्नुहोस् त, खर्च धेरै छ कि आम्दानी धेरै छ? पक्कै पनि यसमा यो केसमा के छ भन्दाखेरि चाहिँ इन्कम ग्रेटर देन एक्सपेन्सेस है त। Okay, so income greater than expenses हुने बित्तिकै के हुन्छ, हाम्रो नेट प्रोफिट हुन्छ है त। ओके, नेट प्रोफिट हुन्छ है त। इन्कम ग्रेटर देन एक्सपेन्सेस हुने बित्तिकै के हुन्छ, नेट प्रोफिट। अब हामी यहाँ के गर्छौँ, टु नेट प्रोफिट गर्छौँ है त। हामीले यसमा यो के गर्छौँ भन्दाखेरि चाहिँ टु नेट प्रोफिट गर्छौँ है त। नेट प्रोफिट कति आयो अरे घटाउँदाखेरि हाम्रो माइनस 5,08,000। ओके, 1,64,000 हाम्रो के आएको छ, नेट प्रोफिट आएको छ है त। हाम्रो नेट प्रोफिट कति आइरहेछ, 1,64,000 भने अब टोटल हाम्रो कति भयो हेर्नुहोस् त, 5,08,000, 5,08,000, 5,08,000। सो यो अकाउन्टको मेजर रुल भनेको डेबिट इक्वल टु क्रेडिट हुनुपर्छ। सो यो केसमा हेर्नुहोस् त, डेबिट बराबर क्रेडिट आएको छ कि छैन? सो डेबिट बराबर क्रेडिट आएको छ है त। सो हेर्नुहोस् त, यसमा कुनै कन्फ्युजन छ? छैन। यति गर्दाखेरि हाम्रो कति मार्क्स आउँछ? यति गर्दाखेरि कति मार्क्स आउँछ हाम्रो? तपाईँको 3 मार्क्स आउँछ है त, 3 मार्क्स आउँछ। अब 2 मार्क्स चाहिँ हाम्रो के को हुन्छ? यो केसमा चाहिँ कसरी सेग्रिगेट गरेको छ, 4 + 1 गरेर गरेको छ। एक्चुअलमा यो 3 मार्क्सको हो। तपाईँको कसो, अब यो यति गर्ने बित्तिकै कति हुन्छ, 4 मार्क्स तपाईँको आइसक्यो है त। 4 मार्क्स तपाईँको आइसकेको छ। अब तपाईँहरूले यसपछि के गर्नुहुन्छ, पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउनुहुन्छ। अब पिएल एप्रोप्रिएसन अकाउन्ट कतिको बनाउने त? यो छ नि, यो जुन 1,64,000 करेन्ट इयरको नेट प्रोफिट। सो यो करेन्ट इयरको नेट प्रोफिट छ नि, अब अरू पनि हेर्दै जाउँ है त। यहाँ रिटेन अर्निङ छ कि छैन, यहाँ हेर्नुहोस् त, प्रोफिट एन्ड लस एप्रोप्रिएसन भनेर यो प्रिभियस इयरको छ कि छैन, लास्ट इयरको। सो यो हामी यो के गर्छौँ, यसमै एड गर्छौँ है त। यसमा हामी के गर्छौँ, एड गर्छौँ त्यसलाई। सो एड गरिसकेपछि चाहिँ हामी के गर्छौँ, अब त्यसपछि हाम्रो के हुन्छ, रिटेन अर्थात् चाहिँ एकुमुलेटेड नेट प्रोफिट बच्छ है त। अब त्यो हुँदाखेरि चाहिँ हामीले के गर्छौँ, अब त्यो नेट प्रोफिटबाट सेयर होल्डरलाई हामी के तिर्छौँ, डिभिडेन्ड तिर्छौँ। र हामी सर्टेन पर्सेन्ट रिजर्भमा पनि यदि राख्छौँ भने रिजर्भमा पनि हामी ट्रान्सफर गर्छौँ है त। त्योबाट हामीले के निकाल्छौँ, त्योबाट हामीले सरप्लस र डिफिसिटको कुरा निकाल्छौँ। सरप्लसले चाहिँ क्यापिटललाई बढाउँछ भने डिफिसिटले क्यापिटललाई घटाउँछ है त। ओके, सो आजलाई म यति भन्दै हामी आजलाई चाहिँ यति नै क्वेसन गर्छौँ है त। सो आजलाई म पनि तपाईँहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यहीँसम्म चाहिँ मैले एउटा मात्र रिक्वायर्डको एउटा मात्र गरेँ है त। त्यस्तै रिक्वायर्ड बी चाहिँ हामी भोलि गर्नेछौँ। नेक्स्ट भिडियोमा तपाईँहरूलाई अझै म क्लियरली चाहिँ जुन यो प्रफिट एन्ड लस अकाउन्टको छ नि, यसको बारेमा अलिकति तपाईँहरूलाई चाहिँ राम्रोसँग क्लियर सम्झाउने कोसिस गर्नेछौँ। सो आजभन्दा यति नै, म तपाईँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार।